आज फागु पूर्णिमा देशभर रंग खेलेर होली मनाइँदै, विशेष गरी आज पहाडी जिल्लामा होली मनाइँदै। त्रासले एकै मञ्चमा उभिएका छ भाइ माओवादी अपराधी भन्नेहरू जनयुद्धमा भेटेका भए सिद्धिने गर्थे भन्दै दिए अभिव्यक्ति। 9 दलले जारी गरे संयुक्त विज्ञप्ति। संक्रमणकालीन न्यायका बाँकी काम अविलम्ब पूरा गर्ने प्रतिबद्धता। न्यु खोजेको हो भन्दै जङ्गीय डाक्टर बाबुराम भट्टराई भने प्रधानमन्त्री प्रचण्डलाई मुद्दा लगाउने। माओवादी जनयुद्धले राजतन्त्रको अन्त्य नगरेको केपी शर्मा ओलीको दावी। प्रधानमन्त्री प्रचण्ड विरुद्ध रिटमा सर्वोच्चको आदेश। द्वन्द्व पीडितले न्याय पाउनुपर्ने विषय अनन्तकालसम्म राख्नु मिल्दैन। आइसिसी विश्वकप लिग 2 युएईसँग नेपालको अन्तिम खेल खेल्दै। बालुवाटारमा बैठक बस्दा ड्रोन उडेपछि मचियो हैलाखैला। क्रिकेटर शरद भेषवाकर विरुद्ध पत्नी निशाले हालिन् अंशबन्डाको मुद्दा। सम्पत्तिको फाँटबारी गर्न माग सर्वोच्च अदालतको। केपी शर्मा ओलीको अभिव्यक्तिप्रति आफ्नै कार्यकर्ताले उठाए प्रश्न। कसैको चित्त दुखे दुखोस्, राष्ट्रिय हित विपरीत कदम सफल हुन नदिने केपी शर्मा ओलीको दावी। संविधान र गणतन्त्रको रक्षाका लागि एकजुट हुने गठबन्धनको निष्कर्ष। काङ्ग्रेस ठूलो गल्ती गरेर बिउजिएको छ, नेकपा एमालेको उक्साहटबाट नलाग्ने नेकपा माओवादी केन्द्रका नेता गिरिराजमणि पोखरेलको भनाई। बैंक तथा वित्तीय संस्था नै शत्रु भएको दुर्गा प्रसाईको दावी। परीक्षा बोर्डले सार्वजनिक गर्यो कक्षा 12 को परीक्षा तालिका। राष्ट्रपति निर्वाचनमा उम्मेद्वार छानेर मत दिन राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद स्वतन्त्र। केपी शर्मा ओलीको भनाइप्रति सरकारको आपत्ति, निकाल्यो विज्ञप्ति। झलनाथ खनाल र शङ्कर पोखरेलबीच भयो गोप्य भेटवार्ता। पार्टी एकताबारे छलफल चलेको खुलासा। नेप्सेको ओह्रालो यात्रा जारी। साताको पहिलो दिन 30.77 अङ्कले घट्यो बजार। र सुदूरपश्चिमका मुख्यमन्त्री शाहीलाई मिल्यो विश्वासको मत, आखिर शानदार तरिकाले जितेरै छाडे। ओखलडुमामा बोलेरो दुर्घटना हुँदा 2 जनाको मृत्यु, 10 जना घाइते। 10 जना घाइतेलाई हेलिकप्टरबाट काठमाडौँ लगाइयो। राष्ट्रपति निर्वाचनपछि काङ्ग्रेस एमालेको सरकार बन्न सक्ने भारतीय पूर्व राजदूत रञ्जित लेको दावी। प्रचण्डमा देशलाई सही बाटोमा हिँडाउने सामर्थ्य नभएको शङ्कर पोखरेलको अभिव्यक्ति। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, आज फागु पूर्णिमा, आज पहाडी जिल्लामा र भोलि तराईका जिल्लामा होली खेलेर यो पर्व मनाउने परम्परा नेपालमा रहेको छ। असत्यमाथि सत्यको विजयको प्रतीक पारिवारिक एवं सामाजिक एकताको पर्वका रूपमा पनि यो पर्व मनाउने प्रचलन रहेको छ। होली एक आपसमा विभिन्न रङ्ग तथा अबिर लगाएर मनाउने चलन रहेको छ। फागु पूर्णिमाको अवसरमा राष्ट्रपति, प्रधानमन्त्रीका साथै राजनीतिक दलका शीर्ष नेताहरूले शुभकामना दिएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले फागु पूर्णिमाको अवसरमा शुभकामना दिँदै पर्वले विद्यमान विभिन्न प्रकारका विकृति, विसङ्गति एवं कुरीतिहरूलाई निर्मूल गर्दै मौलिक संस्कृतिको संरक्षण र प्रवर्धन गर्न प्रेरणा गर्ने बताएकी छन्। साथै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशैभरि प्रत्येक जात, जाति र धर्मावलम्बीहरूका आआफ्नै सांस्कृतिक महत्त्व बोकेको मौलिक परम्परा र पर्व रहेको भन्दै यस्ता मौलिक परम्परा, सांस्कृतिक र पर्वहरूले सामाजिक सद्भाव, एकता र सहकार्यको आधारशिला खडा गर्नका साथै राष्ट्रिय एकता र स्वाधीनताको प्रतिनिधित्व गर्ने उनले उल्लेख गरेका छन्। दर्शक महानुभावहरू, अन्ततः आज फागु पूर्णिमा देशभर रङ्ग खेलेर होली मनाइँदैछ भने आज विशेष गरी पहाडी जिल्लाहरूमा होली मनाउने गरिएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सरकारको नेतृत्व गरेको नेकपा माओवादी केन्द्रसहित विभिन्न 9 दलले संक्रमणकालीन न्यायका बाँकी काम अविलम्ब पूरा गर्ने प्रतिबद्धता जनाएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो आइतबार साँझ बसेको 9 दलको बैठकले यस्तो प्रतिबद्धता जनाएको छ। शान्ति सम्झौता र संविधानको भावना अनुसार नै शान्ति प्रक्रियाको बाँकी काम पूरा गर्ने पर्ने 9 दलले जोड दिएको छ। विज्ञप्तिमा जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर, नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई, नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल, राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी, नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ, जनमत पार्टीका उपाध्यक्ष अब्दुल खानले हस्ताक्षर गरेका छन्। दर्शक महानुभावहरू, अन्तत 9 दलले संयुक्त विज्ञप्ति जारी गर्दै यस्तो बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भने नेकपा माओवादी केन्द्र लगायतका माओवादीहरू यति बेला त्रासित भएका छन्। त्रासले एकै मञ्चमा उभिएका छ भाइ माओवादी अपराधी भन्नेहरू जनयुद्धमा भेटेका भए सिद्धिने गर्दै थिए भन्दै अभिव्यक्ति दिएका छन्। तत्कालीन नेकपा माओवादी विभाजन भएर टुक्रा टुक्रा भएको वर्षौं भइसक्यो। द्वन्द्वको बेलाको माओवादी शीर्ष नेतृत्व एउटा पार्टीमा छैनन्। विभाजित भएका पार्टी फेरि फुट र त्यसमा पनि विभाजन भएर एकपछि अर्को पार्टी बनिरहेका छन्। खण्ड खण्ड भएका माओवादीलाई युद्धकालमा घटनाले झस्काइरहेको छ, जसलाई माओवादी नेताले षड्यन्त्र भन्ने गरेका छन् भने पूर्व माओवादी एकता नहुँदा आफूमाथि प्रहार भएको विश्लेषण उनीहरूले गरेका छन्। आइतबार प्रज्ञा विज्ञान प्रतिष्ठानमा आयोजित कार्यक्रममा माओवादीका नेताहरूले अहिले आफूहरूमाथि प्रहार भइरहेको आरोप लगाएका छन्। त्यसलाई चिर्न एकता सद्भाव नभए मोर्चाबन्दी आवश्यक रहेको उनीहरूको भनाइरहेको छ। माओवादीलाई बिझाएको पछिल्लो घटना हो। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध रिट दर्ता गर्न सर्वोच्च अदालतले दिएको आदेश। दर्शकबिन, यसैबीच 2076 को माघीमा खुल्ला मञ्चमा आयोजित कार्यक्रममा प्रचण्डले युद्धकालमा मारिएका मध्ये 5000को जिम्मा आफूले लिने बताएका थिए। उक्त अभिव्यक्ति विरुद्धको रिट दर्ता गर्न अदालतले शुक्रबार आदेश दिएको छ। माओवादी केन्द्रले वक्तव्य जारी गरेर आइतबार आदेशको विरोध गरिसकेको छ। महासचिव देवप्रसाद गुरुङले माओवादीलाई एक हुन अपिल समेत गरेका छन्। दर्शकबिन, यसैबीच घेरा हाल्ने षड्यन्त्र भएको समेत बताएका हुन्। प्रधानमन्त्री प्रचण्डले आइतबार आफू प्रधानमन्त्री भएकाले सबै कुरा सम्भव नभएको बताउँदै अदालतको आदेशलाई लक्षित गरेर घेराबन्दीको प्रयास भएको उनको टिप्पणी रहेको छ। एकता हुनुपर्छ भन्नु नै माओवादीको शक्ति भएको उनले बताउँदै सबै कुरा अहिले सम्भव छैन, हामी कमजोर भएको कारण होइन। माओवादी आन्दोलन र त्यसको प्रभाव अहिले विभिन्न धारामा भए पनि तिनीहरू एक ठाउँमा हुँदा जबरजस्त प्रभाव छ भन्ने बुझेर नै प्रतिक्रियावादीहरूले भरम छर्ने र घेरा हाल्ने गरेको माओवादी केन्द्रका अध्यक्ष प्रधानमन्त्री प्रचण्डले बताएका हुन्। दर्शकबिन, यसैबीच यता न्यु खोजेको हो भन्दै डाक्टर बाबुराम भट्टराई जङ्गिएका छन्। प्रधानमन्त्रीलाई मुद्दा लगाउने भन्दै आक्रोश भएका छन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले माओवादी केन्द्रका धारका सबै पार्टी नयाँ ढङ्गबाट पुनः एक ठाउँमा हुनुपर्ने बताएका छन्। हिजो यहाँ शहीद तथा बेपत्ता योद्धा सन्तति फाउन्डेसनले आयोजना गरेको कार्यक्रममा उनले भने, हामीले आफ्ना कमी कमजोरीलाई छाडेर राम्रा पक्षसहित एकमत कायम गर्नुपर्ने बताएका छन्। त्यसका लागि छलफल र समीक्षा गरौँ, माओवादीहरू नयाँ ढङ्गबाट एक हुनुपर्छ। उनले भने, मिल्न सक्ने बीच एकता गर्नु अघि मोर्चा बनाएर छलफल गर्नुपर्नेमा जोड दिएका छन्। अध्यक्ष भट्टराईले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध मुद्दा लगाउन माओवादीलाई आक्रमण गर्न खोज्नु र गिज्याएको भन्दै अभिव्यक्ति दिएका छन्। उनले भने, बहालवाला प्रधानमन्त्रीलाई मुद्दा लगाउने हो, न्यु खोज्या हो होइन भनेर प्रश्न गरेका छन्। उनले माओवादी बीच एकता हुन नसक्दा यसअघि नै धेरै कुरा गुमाउनु परेको गुनासो समेत गर्दै पहिलो संविधान सभाबाट संविधान बनाएर जान सकेको भए योभन्दा राम्रो संविधान सेना संयोजन र शहीद तथा बेपत्ता परिवार सम्बन्धी आयोगको समयमै सम्पन्न हुने गरेको थियो। तर अभागीलाई खाने बेलामा रिस उठ्छ भने जस्तै हामीलाई रिस उठ्यो, त्यो बेला हामीबीच एकता हुन सकेन उनले भनेका छन्। नेतृत्व मोहका कारण राजनीतिमा पुस्तान्तरण हुन नसकेको समेत डाक्टर बाबुराम भट्टराईको टिप्पणी रहेको छ। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रले जनयुद्धले राजतन्त्रको अन्त्य नगरेको केपी शर्मा ओलीले बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्र तथा माओवादी जनयुद्धका कारण मुलुकमा राजतन्त्रको अन्त्य नभएको दावी गरेका छन्। 2065 सालमा राजतन्त्रको अन्त्य भएको तर नेकपा माओवादी केन्द्रको हिंसात्मक गतिविधि 2063 सालमै अन्त्य भएकाले उनीहरूकै कारण नेपालमा राजतन्त्रको अन्त्य भएको भन्न नमिल्ने केपी शर्मा ओलीको तर्क रहेको छ। सुखानीका शहीदहरूको स्मृति आइतबारमा पार्टी केन्द्रीय कार्यालय च्यासल ललितपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले जनआन्दोलनका बेला बलमा राजतन्त्रको अन्त्य भएको जिकिर गरेका छन्। 2052 सालपछि त राजनीतिक स्वार्थका लागि 17,000 मान्छे मारिए। नेपालमा भएको के थियो, के प्राप्तिको लागि मारिए? बहुदलीय व्यवस्था आएकै थियो, के को लागि मारिए त भन्दा अनौठो छ। केपी शर्मा ओलीले आज गणतन्त्रका लागि भनिन्छ। 2063 सालको सुरुमा द्वन्द्व र हिंसा समाप्त भयो। 63 सालमा बृहत शान्ति सम्झौता भयो। 56 सालमा गएर राजतन्त्र संविधान सभाले हटायो भने जनयुद्धले त हटाएन होला भनेर प्रश्न गरेका छन्। जनयुद्धबाट कब्जा त गरेको होइन होला त संविधान सभाकै लागि 17,000 मार्ने मान्छे मार्नुपर्छ र अध्यक्ष केपी शर्मा ओलीले भनेका छन्। अध्यक्ष ओलीले सरकार र राष्ट्र जनताको हित विपरीत चल्न खोजे सय नहुने समेत चेतावनी दिएका छन्। अध्यक्ष केपी शर्मा ओलीले राष्ट्र र जनताको हित विपरीत चल्न खोजे सरकारका कुनै पनि गतिविधिलाई आफूहरूले सफल हुन नदिने समेत चेतावनी दिँदै उनले आफूले राष्ट्रको कुरा गर्दा कसैको चित्त नदुखाउन समेत जरुरी रहेको बताएका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध रिट दर्ता गर्न दिइएको सर्वोच्च अदालतको आदेशमा द्वन्द्व पीडितले न्याय पाउनुपर्ने विषय अनन्तकालसम्म अल्झाइराख्न नहुने उल्लेख गरिएको छ। यसैबीच माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सार्वजनिक कार्यक्रममा सशस्त्र द्वन्द्वका क्रममा ज्यान गुमाएका 17,000 मध्ये 5,000को नैतिक जिम्मेवारी आफूले लिएको बताएका थिए। त्यसैलाई आधार बनाएर रामेछापका ज्ञानराज अरण, जितेन्द्र कुमार मोक्तान र विजय श्रेष्ठ लगायतले गत कार्तिक 24 गते सर्वोच्च अदालतमा रिट दिएका थिए। उनीहरूले अदालतलाई दाहाललाई पक्राउ गर्न माग गरेकोमा त्यसलाई सर्वोच्च अदालत प्रशासनले दर्ता गर्न नमिल्ने भन्दै दरपिट गरेको थियो। त्यस विरुद्ध उनीहरूले सर्वोच्च अदालतमा निवेदन दिएका थिए। उनीहरूको निवेदनमाथि फागुन 29 गते शुक्रबार सुनवाई गर्दै सर्वोच्चका न्यायाधीश ईश्वर प्रसाद खतिवडा हरिप्रसाद फुयालको इजलासले दाहाल विरुद्धको निवेदन दर्ता गर्न आदेश दिएको हो। फागुन 20 गते शनिबार अदालत बन्द रहेकाले लिखित आदेश आइतबार सार्वजनिक भएको छ। सर्वोच्च अदालतको आदेशमा द्वन्द्व पीडितले न्याय पाउने विषयलाई अनन्तकालसम्म अल्झाइराख्न नमिल्ने उल्लेख गरिएको छ। आदेशमा भनिएको छ, सशस्त्र द्वन्द्वकालमा भएका गम्भीर मानव अधिकारका घटनाहरू उल्लङ्घनका घटनाहरूको शान्ति सम्झौता, नेपालको संविधान, यस अदालतबाट भएका फैसला तथा अन्तर्राष्ट्रिय कानुन र सिद्धान्त बमोजिम पीडितहरूले सत्य तथा जानकारी पाउने र न्याय र परिपूर्ण पाउने विषयहरू विभिन्न कारण देखाई अनन्तकालसम्म अल्झाइराख्न नमिल्ने भन्दै अदालतले निकै कडा घोषणा गरेको छ। दर्शकबिन, यसैबीच यता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइप्रति सरकारले आपत्ति जनाउँदै विज्ञप्ति निकालेको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको अभिव्यक्तिप्रति सरकारको गम्भीर ध्यान आकर्षण भएको छ। सञ्चार तथा सूचना प्राविधिक मन्त्रीले हिजो एक विज्ञप्ति नै निकालेर ओलीको उक्त अभिव्यक्ति खण्डन गरेको छ। मुस्ताङ जिल्लाको बारागुङ मुक्ति क्षेत्रमा गाउँपालिका सरकारले कुनै पनि अमुक देशको प्रस्तावमा कुनै अर्को देशलाई लक्षित गरी विश्वविद्यालय स्थापना गर्न थालेको भन्ने अभिव्यक्तिप्रति पूर्ण गलत भएको मन्त्रालयले बताएको छ। प्रधानमन्त्री र नेपाल सरकारलाई आक्षेप लगाउने गरी तथ्यहीन रूपमा यस्ता विषय श्रृङ्खलाबद्ध रूपमा सार्वजनिक हुनु दुःखद भएको बताइएको छ। केपी शर्मा ओलीको उक्त भनाइले परराष्ट्र नीतिमाथि आँच पुर्याएको मन्त्रालयको ठहर रहेको छ। विज्ञप्तिमा लेखिएको छ, मुलुकको सार्वभौम सत्ता, अखण्डता, राष्ट्रिय हित एवं स्वतन्त्रता सन्तुलित कूटनीतिका पक्षमा नेपाल सरकार दृढतापूर्वक उभिएको छ। नेपाल निरन्तर असंलग्न परराष्ट्र नीति र पञ्चशीलको सिद्धान्तप्रति प्रतिबद्ध रहेको छ। तसर्थ यस्ता भ्रमपूर्ण अभिव्यक्तिहरूबाट भ्रमित समेत नहुन सञ्चार माध्यम र आम जनसमुदायहरूलाई हार्दिक अपिल गर्दछौँ भनिएको छ। साथै यस सम्बन्धमा मुस्ताङको बारुङ मुक्ति क्षेत्र गाउँपालिकाले कलेज स्थापनाका लागि सहयोग गर्न अनुरोध गर्दै भारतीय दूतावासमा पत्र लेखेको भन्ने समाचार के हो त्यसको अध्ययन र आवश्यक छानबिन गरी सत्य तथ्य सार्वजनिक गर्न पनि मन्त्रालयले निर्देशन दिएको छ। दर्शकबिन, यसैबीच नेपाल निरन्तर असंलग्न परराष्ट्र नीति र पञ्चशीलको सिद्धान्तप्रति प्रतिबद्धता छ। तसर्थ यस्ता केपी शर्मा ओलीले भ्रमपूर्ण अभिव्यक्ति दिएको र फैलाइएको भन्दै यस्ता।
अभिव्यक्तिबाट कोही पनि भरम नहुन र विचलित नहुन समेत अपिल गरिएको छ। अध्यक्ष केपी शर्मा ओलीले शनिबार स्थानीय तह कर्मचारी सङ्घ नेपालको एक दिने वृहत भेलामा प्रशिक्षण कार्यक्रममा मुस्ताङमा विश्वविद्यालय बनाउनु भनेको विदेशीको दलाली गर्नु हो र चीन विरुद्ध खेल खेल्नु हो भनेका थिए। उनले त्यस क्रममा विश्वविद्यालय बनाउन खोज्नु राष्ट्रियतामाथिको प्रहार भएको र मित्र राष्ट्र चीन विरुद्धको गद्दारी गर्न खोजेको समेत आरोप लगाएका थिए। दर्शकबिन, यसैबीच यता राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा तालिका सार्वजनिक गरेको छ। बोर्डले कक्षा 12 को साधारण, परम्परागत र प्राविधिक विषय समूहतर्फका नयाँ तथा पुराना पाठ्यक्रम अनुसार नियमित ग्रेड वृद्धि एवं आंशिक परीक्षाको तालिका सार्वजनिक गरेको छ। बोर्डले 26 वैशाख 2080 देखि सुरु हुने परीक्षा 5 जेठसम्म सकिनेछ। परीक्षा बिहान 8 बजेदेखि 11 बजेसम्म लागू हुने बताइएको छ। परीक्षा तोकिएको समय परीक्षा कार्यक्रम अनुसार परीक्षामा उपस्थित हुने परीक्षार्थीको लागि पुनः अर्को व्यवस्था नगरिएको बोर्डले जानकारी दिएको छ। कुनै आकस्मिक बिदा पर्न गएमा समेत परीक्षा नियन्त्रण कार्यालयको पूर्व सूचना बिना परीक्षा स्थगित हुने छैन भन्दै अभिव्यक्ति दिएको हो। परीक्षाको लागि चाहिने ग्राफ पेपर, चार्टर, ग्वासर, भौचर, बैंक नगदी, किताब जस्ता सामग्रीहरू स्वयं परीक्षार्थीहरूले नै लैजानुपर्ने बताइएको छ। नयाँ पाठ्यक्रम अनुसार बायोलोजी विषयको परीक्षा दिने परीक्षार्थीहरूले बोटनी र जुलोजी विषयको लागि एउटै उत्तर पुस्तिका प्रयोग गर्नुपर्ने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता क्रिकेटर शरद भेषवारकरकी पत्नी तथा अभिनेत्री निशा अधिकारीले अंशबण्डाको मुद्दा दायर गरेकी छिन्। निशाले काठमाडौँ जिल्ला अदालतमा पति भेषवाकर विरुद्ध अंशबण्डाको मुद्दा दायर गरेकी हुन्। उक्त मुद्दामा अदालतले सम्पत्तिको फाँटबारी माग गर्न आदेश दिएको छ। न्यायाधीश कमल प्रसाद ग्यावालीको इजलासले उक्त आदेश दिएको छ। निशाले नाबालक छोरा समेतलाई अंश भागबण्डा घर लगाउनु पर्ने माग गरेकी छिन्। उनले भदौ 28 गते नै असञ्चालनको मुद्दा दायर गरेकी थिइन्। प्रेम सम्बन्धमा रहेका निशा र शरदले विक्रमसम्म 2074मा विवाह गरेका थिए। विवाहको एक वर्षपछि निशाले अमेरिकामा छोरालाई जन्म दिएकी थिइन्। सम्बन्ध विच्छेदको मुद्दा दायर नगरे पनि अंश मुद्दाका कारण यी दुईजना बीचको सम्बन्ध दरार आएको देखिएको जानकारी प्राप्त भएको छ। क्रिकेटर शरद भेषवाकर विरुद्ध पत्नी निशाले अंशबण्डाको मुद्दा हालेकी छिन्। सम्पत्तिको फाँडबारी गर्न माग गरिएको हो। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले फागुन 25 गते राष्ट्रपति निर्वाचनमा मत हाल्न सांसदहरूलाई स्वतन्त्र छाड्ने तयारी गरेको छ। पार्टीले उम्मेद्वार द्वय रामचन्द्र पौडेल वा सुभाषचन्द्र नेमाङ जसलाई मत हाले पनि सांसदहरूलाई बाध्यकारी अवस्था सिर्जना नगर्ने तयारी गरेको छ। पार्टीका एक सांसदले पार्टीभित्र समान विचारधारा नभएको र वैचारिक रूपमा पार्टी स्पष्ट नभएको कारण पनि कसैलाई फोर्स गर्न नसकिने जानकारी दिएका छन्। पार्टीभित्र सांसदहरूलाई स्वतन्त्र छाड्ने पक्षमा सांसद भइरहेको पनि आधिकारिक निर्णय भने भइ नसकेको ती सांसदले बताएका छन्। पार्टी प्रवक्ता तथा महामन्त्री मुकुल ढकालले पार्टीको सङ्ख्यात्मक भूमिका राष्ट्रपति निर्वाचनमा निर्णायक नभएको, कसरी अगाडि बढ्ने भन्ने विषयमा धेरै गहन छलफल नभएको जानकारी दिएका छन्। तर दायित्व निर्वाह गर्नका लागि भए पनि निर्वाचन प्रक्रियामा भाग लिने उनको भनाइरहेको छ। सङ्ख्यात्मक भूमिकामा हाम्रो निर्णायक छैन, यसले धेरै ठूलो फरक परिस्थिति सिर्जना गर्ने अवस्था पनि छैन उनले भनेका छन्। यसको मतलब निर्वाचन प्रक्रियामा भाग नलिने भन्ने होइन, हामी हाम्रै दायित्वबाट पछि हट्दैनौँ, आधिकारिक निर्णय 25 गते बिहानसम्म गर्ने उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीसँग 19वटा सांसद छन्, जसको मतभार 1501 हुन आउँछ। यो मत लिनका लागि राष्ट्रपतिका दुवै उम्मेद्वारले पार्टी सभापति रवि लामिछानेसँग संवाद गरिरहेका छन्। दर्शकबिन, यसैबीच यता बैंक तथा वित्तीय संस्था शत्रु नै भएको दुर्गा प्रसाईले बताएका छन्। व्यवसायी दुर्गा प्रसाईले बैंक तथा वित्तीय संस्थाहरू नै शत्रु भएको आरोप लगाएका छन्। काठमाडौँको माइतीघरमा आइतबार आयोजित एक कार्यक्रममा उनले बैंक तथा वित्तीय संस्थाहरूले व्यवसायीहरूलाई साथ दिने भन्दा पनि शत्रुको जस्तो व्यवहार गरेको भन्दै आपत्ति जनाएका छन्। सर्वहारा वर्गलाई मारमा पार्ने काम गरेकाले आफूले बैंक तथा वित्तीय संस्थाहरूको विरोधमा आन्दोलन नै थाल्नु परेको उनले जिकिर गरेका छन्। प्रसाईले 17 लाख परिवारको घर बैंक तथा वित्तीय संस्थाले लिलामी गर्ने सूचना आफूले पाएको समेत दावी गरेका छन्। उनले भने बैंक लघुवित्तीय सहकारीहरूले साथ दिने होइन, शत्रुको व्यवहार गर्ने काम गरेका छन्। आफ्नै घरमा समेत बस्न नदिने अवस्थामा बैंकहरूले पुर्याएका छन्। त्यसो भएपछि आफूहरूले आन्दोलन नै सुरु गर्नु परेको बताएका छन्। परसाईले राष्ट्र, राष्ट्रियता, धर्म, सांस्कृतिक र नागरिक बचाउ अभियान सञ्चालन गर्ने भन्दै काठमाडौँमा शनिबार आन्दोलन थालेका हुन्। त्यसक्रममा उनका समर्थकले गणतन्त्र सङ्घीयता खारेज हुनुपर्ने नारासहित प्रदर्शन गरिरहेका छन्। गणतन्त्रमा नेता धनी हुने, जनता भने बैंकको महँगो ब्याज तिर्न नसकेर आत्मदाह गर्नुपर्ने अवस्था आएकाले आफूहरू विरोधमा उत्रिनु परेको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका उपमहासचिव तथा पूर्व मन्त्री गिरिराजमणि पोखरेलले मुलुकलाई द्वन्द्वतर्फ धकेल्न केही शक्तिहरू लागि परेको बताएका छन्। प्रधानमन्त्री प्रचण्ड विरुद्ध भएको फैसलालाई समेत सङ्केत गर्दै उपमहासचिव पोखरेलले टिम बनाएर केही तत्त्व समस्या बल्झाउनेतर्फ लागेको बताएका छन्। हिजो महोत्तरीको बर्दिवासमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले सङ्क्रमणकालीन न्याय कालमा ढिला भएको स्वीकार गर्दै तीव्रतापूर्वक ती कामलाई टुङ्गोमा पुर्याउने समेत तर्क गर्दै काङ्ग्रेस ठुलो गल्ती गरेर बिउजिएको छ, एमालेको उक्साहटमा लाग्दैन भन्दै उनले ठोकुवा समेत गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता बालुवाटारको बैठकमा बालुवाटारमा बैठक बस्दा बस्दै ड्रोन चलेपछि बालुवाटारमा नेताहरूको हङ्गामा मचिएको छ। दर्शकबिन, यसैबीच आइसिसी विश्वकप लिग 2 युएईसँग अन्तिम आज नेपालले खेल खेल्ने भएको छ। प्रचण्डसँग देशलाई सही बाटोमा हिँडाउने कुनै पनि सामर्थ्य नभएको नेकपा एमालेका नेता शङ्कर पोखरेलले बताएका छन्। राष्ट्रपति निर्वाचनपछि नेपाली काङ्ग्रेस नेकपा एमालेको सरकार बन्न सक्ने भारतीय पूर्व राजदूत रञ्जित लेले दावी गरेका छन्। दर्शक महानुभावहरू, यता ओखलढुङ्गामा बोलेरो दुर्घटना हुँदा 10 जना घाइते भएका छन्।